अमेरिकाले लगायो चीन, म्यानमार र उत्तर कोरियामाथि प्रतिबन्ध, राज्य शक्तिको दुरुपयोग गरी नागरिकमाथि दमन गरेको गम्भीर आरोप। काश्मीरमा मानव अधिकारको अवस्था नाजुक, भारत विरोधीहरूलाई छानी छानी भारतीय सरकारले गोली हान्दै संयुक्त राष्ट्रसङ्घले जनायो आपत्ति। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदिको टुइटर अकाउन्ट ह्याक, चिनिया ह्याकरले ह्याक गरेको गम्भीर खुलासा। नेपालमा चिनिया प्राविधिक टोली आइपुग्यो। चक्रपथ विस्तार अन्तर्गत कलङ्कीदेखि चाबिल धोबी खोलासम्मको दोस्रो सडक खण्ड विस्तारले गति लिने संकेत। नेपाली कंग्रेसको चौधौं महाधिवेशन भृकुटी मण्डपमा जारी, चुनावको सरगर्मीले महाधिवेशन स्थल पुरै तातियो। नेपाली कंग्रेसको चौधौं महाधिवेशन अन्तर्गत नयाँ कार्य समितिको निर्वाचनका लागि 491 जना चुनावी मैदानमा सोमबार बिहान 8 बजेदेखि मतदान हुँदै। एमाले पोलिट ब्युरोमा महासचिव र सचिवका श्रीमान श्रीमती परे, भीम रावललाई भने स्थायी कमिटीमा लगिएन। मधेस विद्रोहका कारण नेपालमा गणतन्त्र समावेशीकरण र सङ्घीयता आएको उपेन्द्र यादवको दावी, संविधान संशोधन नभए विद्रोह गर्ने चेतावनी। भारतबाट उद्धार गरिएका 23 बालकलाई काठमाडौँ लगियो, रोकिएन मानव बेचबिखनको सिलसिला अझै पनि। दुई पक्षीय हवाई सम्झौता गर्न रुवान्डाका राजदूतले नेपाललाई प्रस्ताव गरे, हवाई सम्पर्कले दुई देशको व्यापारमा वृद्धि हुने दावी। अमेरिकामा भीषण आँधीले बनायो तहस नहस। शुक्रबार र शनिबार आएको आँधीले हालसम्म अमेरिकाका 6 राज्य 30 पटकभन्दा बढी आँधीको चपेटामा परे। केन्टकी राज्यमा मात्रै 80 जनाको मृत्यु। पहिलो चरणमा कसैले पनि 50% मत कटाउन नसक्ने सभापतिका दावेदार निधिको भनाई, दोस्रो पटक देउबा विरुद्ध मोर्चाबन्दी गरिने चेतावनी। अमेरिकाले लगायो चीनसहित 4 देशका नागरिकमाथि प्रतिबन्ध। कुन कुन देशका नागरिकमाथि लगायो त प्रतिबन्ध, यसबारेमा पुरै जानकारी। एमसीसीबाट केही अर्ब मूल्यमा स्वतन्त्रता गुम्न लागेको मालेका महासचिव सीपी मैनालीको चेतावनी। कैयौं विधेयकहरू भए पनि संसद विघटन गरेर अध्यादेशबाट देश चलाएको आरोप। पूर्वी चीनको तटमा जहाज डुब्दा 4 जनाको मृत्यु, 7 बेपत्ता, चालक दलका 7 सदस्यको उद्धारकर्ताहरूले खोजी कार्य गर्दै। र नेपालको घाँस चीनले लैजाने सम्झौतामा हस्ताक्षर भयो, नेपाली कृषकले मनग्गे आय बढाउन सक्ने सरकारको दावी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। पूर्वी चीनको सान्डोङ प्रान्तको यान्ताई सहरको तटीय क्षेत्रमा आइतबार बिहान कार्गो जहाज डुब्दा बेपत्ता भएका चालक दलका 7 सदस्यको उद्धारकर्ताहरूले खोजी गरिरहेका छन्। दुर्घटना हुँदा चालक दलका 14 सदस्य सवार रहेका थिए। उद्धार ब्युरोले बिहान 4:43 उक्त दुर्घटनाको रिपोर्ट प्राप्त गरेको जनाएको छ। हालसम्म 3 जनाको उद्धार गरिएको छ भने 4 जनाको शव फेला परेको बताइएको छ। बेपत्ता चालक दलका सदस्यहरूको खोजीका लागि उद्धार हेलिकप्टर र उद्धार जहाज पठाइएको छ। नेकपा मालेका महासचिव सीपी मैनालीले संसदमा कैयौं विधेयकहरू भए पनि संसद विघटन गरेर अध्यादेशबाट देश चलाएको आरोप लगाएका छन्। काठमाडौँमा पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। यस्तै मैनालीले वर्तमान सरकारले न्यायपालिकासँग भागबण्डा गरेर शासन चलाइरहेको आरोप समेत लगाएका छन्। कार्यकारीसँग भागबण्डा गरेर न्यायपालिकाले दिने न्याय निष्पक्ष कति होला भन्दै उनले प्रश्न समेत गरेका थिए। हिजोभन्दा अझ बढी सार्वभौम सत्ता जोगाउनु पर्ने बेला अहिले भएको उनको भनाइरहेको थियो। चक्रपथ विस्तार अन्तर्गत कलङ्कीदेखि चाबिल धोबी खोलासम्मको दोस्रो सडक खण्ड विस्तारले अब गति लिने सङ्केत देखिएको छ। साइट क्लियरिङको जिम्मा पाएको नेपाल सरकारले चिनिया पक्षलाई साइट क्लियर भएर काम अघि बढाउन सकिने जनाउँदै पत्राचार गरेपछि चिनिया प्राविधिक टोली साइट भिजिट गर्न नेपाल आइपुगेको छ। अमेरिकाले चीन, म्यानमार, उत्तर कोरिया र बङ्गलादेशका दर्जनौं व्यक्ति र उनीहरू आबद्ध संस्थामाथि प्रतिबन्ध लगाएको छ। मानव अधिकार र दुर्व्यवहारका घटना बढेको भन्दै अमेरिकाले यी देशका केही नागरिक र संस्थामाथि प्रतिबन्ध लगाएको हो। नेपाली कंग्रेसका सभापति दावेदार विमलेन्द्र निधिले पहिलो चरणमा कसैले पनि 50% मत नकटाउने बताएका छन्। आइतबार भृकुटी मण्डपमा पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै निधिले सो कुरा बताएका हुन्। अमेरिकामा शुक्रबार र शनिबार आएको आँधीले ठूलो क्षति पुर्याएको छ। हालसम्म अमेरिकामा 6 राज्य 30 पटकभन्दा बढी आँधीको चपेटामा परेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार विभिन्न क्षेत्रमा गरी 100 भन्दा बढी जनाको मृत्यु भएको छ, सयौं घाइते भएका बताइएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मधेस विद्रोहका कारण नेपालमा गणतन्त्र, समावेशीकरण, सङ्घीयता आएको दावी गरेका छन्। नेपालगञ्जमा भएको बृहत अगुवा कार्यकर्ता भेला एवं अभिमुखीकरण कार्यक्रममा अध्यक्ष यादवले मधेस विद्रोह नभएको भए नेपालमा गणतन्त्र नै नआउने दावी गरेका छन्। भारतबाट फिर्ता ल्याइएका 23 बालकलाई राष्ट्रिय बाल अधिकार परिषदले जिम्मेवारी लिएर शनिबार काठमाडौँ लगेको छ। माइती नेपाल वीरगञ्ज आवधिक गृह प्रमुख सङ्गीता पुरीका अनुसार परिषद 2 नम्बर प्रदेश समन्वय कार्यालय जनकपुरका अधिकृत सञ्जीव महतोले ती बालकलाई जिम्मा लिई काठमाडौँ लगेका हुन्।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ कार्य समितिको निर्वाचनका लागि 491 जना चुनावी मैदानमा रहेका छन्। सोमबार बिहान 8 बजेदेखि मतदान हुँदैछ। 548ले उम्मेदवारी दिएकोमा 2 पदाधिकारी सहित 57 जनाले उम्मेदवारी फिर्ता लिएपछि अन्तिम नामावली सार्वजनिक भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदिको टुइटर अकाउन्ट ह्याक भएको छ। शनिबार ह्याकपछि राति करिब 2:15 बजे मोदिको टुइटर अकाउन्टबाट अनावश्यक ट्विट गरिएको थियो। भारतले आधिकारिक रूपमा बिटकोइनलाई मान्य दिएको छ। सरकारले 500 बिटकोइन बाँड्दैछ। ह्याकपछि मोदिको अकाउन्टबाट ट्विट गरिएको थियो। यो ट्विट चिनिया ह्याकरले गरेको भारतले आरोप लगाएको छ। भारतको तृणमूल कंग्रेसले पश्चिम बंगालकी मुख्यमन्त्री तथा पार्टी अध्यक्षमा ममता ब्यानर्जीलाई नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारले नेपाल भ्रमण गर्नबाट रोकेको आरोप लगाएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहको अतिथिको रूपमा नेपाल आउन लागेकी मुख्यमन्त्री ब्यानर्जीलाई केन्द्र सरकारले भ्रमण अनुमति नदिएको सो पार्टीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई आज्ञा दिनुहोस्। नमस्कार।